आज चाहिँ हामी माउला घर आएको छौँ। हाम्रो भिडियोले सबैले माया गरिदिनु होला हाम्रो भिडियोलाई।
हेलो, हाई, सेवा, नमस्ते। म चाहिँ निसाना राई। हजुरहरूलाई स्वागत छ फेरि निसाना राई च्यानलमा। म चाहिँ आज न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। निसाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो आजको भिडियो के कस्तो हुनेछ हजुरहरूलाई देखाउने छु। साथीहरू, म चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। आज चाहिँ घरै छ अनि के कस्तो हुनेछ हजुरहरूले हेर्नुहोला अन्तिमसम्म।
Hello, welcome back to our channel. म चाहिँ सुप्तुपाङ राई। म से दादाहरू पनि आउनुभएछ अघिदेखि। पल्लो पालि जाँदैछु, पल्लो जाँदैछु। अनि मामुको च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मेरो दादा भाइ आउनु। सेरो दादा, हाई भन्नु। हाई, हेलो, हाई। आज चाहिँ हामी बिदाको दिन माउला आएको भएर खेल्दैछौँ।
छुट्टीको दिन केटाकेटीहरू रमाइलो गर्दैछ।
अनि मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ। हेर न साथी, हेर न साथी, स्कुलमा घन्टी, स्कुलमा घन्टी, स्कुलमा घन्टी, स्कुलमा घन्टी बजिरहेछ। हेर न साथी, हेर न साथी, रुखमाथि चरा उडिरहेछ। हेर न साथी, हेर न साथी, मन लाग्छ। तिम्रो घर चाचारे छैन कोही, बाबा फुलको बोट आयो ढल्काउँदै ढल्काउँदै, झमझम स्काईकोट आयो ढल्काउँदै ढल्काउँदै, झमझम स्काईकोट। तिम्रो घर चाचारे पैताला होइन र, बाबा फुलको बोट।
आज चाहिँ मौसम राम्रो भएको छ, यस्तो छ। मौसमको त टुङ्गै हुँदैन है, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। आज चाहिँ घाम लागेको छ। म चाहिँ आज चाहिँ छुट्टी हो नि त, अनि त्यही भएर केटाकेटीहरूको बिदा छ, त्यही भएर यता डुलाउँदैछु। त्यसो नगर न, चकचक भने चाहिँ फेरि बिस्तारो हिँड, बिस्तारो। हामी चाहिँ जाँदैछौँ सुँगुरलाई चारो लाउनु, चारजना भएर। केटाकेटीको उपद्रो चाहिँ हेर्नु है साथीहरू, यस्तो छ। हामी पनि पहिले यस्तै थियौँ होला। चुप त।
गाइसहरू, हाम्रो सुँगुर खोर चाहिँ यस्तो छ। मामु चाहिँ यता चारोहरू रेडी पार्नु हुँदैछ। ईश्वर दादा चाहिँ सुँगुर खोरमा हेर्नु हुँदैछ, ऊ त्यसको टाउको हुँदैछ। मामु चाहिँ यी प्रकिस, यहाँ चाहिँ मामु हुनुहुन्छ। मामु चाहिँ यहाँ चारोहरू सुँगुरलाई दिनु आँट्नु भएको छ।
हजुर, म चाहिँ यहाँ सुँगुरलाई चारो दिनु आँट्दैछु।
ईश्वर दादा चाहिँ यहाँ चाहिँ प्रगिस ऊ खेल्दैछ गाडी। यहाँ चाहिँ ईश्वर दादा डर भएर आउनु हुँदैछ।
मामु चाहिँ यहाँ चारो बाल्टीमा हाल्नुहुन्छ, अब दिनुहुन्छ चारोहरू। फुपू चाहिँ यहाँ सुँगुर चारो हालिसक्नु आँट्नुभयो। यहाँ हाम्रो माउलाको वीर सुँगुर।
हामी चाहिँ चारोहरू लाएर पनि यहाँ घरतिर जाँदैछौँ। साथीहरू, हाम्रो भिडियो चाहिँ मन पराएर हेरिदिनु होला। केटाकेटीको चकचक चाहिँ यस्तो हुन्छ है। हेर हेर, अहिले म तिमीहरूलाई हामी चाहिँ जाँदैछौँ।
बाटो थियो।
आज चाहिँ हामी केटाकेटीको नि बिदा छ, अनि त्यही भएर उनीहरूलाई नि जङ्गलतिर लगेर जाँदैछु। हाम्रो भिडियो के कस्तो हुन्छ आजको, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। यसरी म चाहिँ कचेरा डोका बोकेर जाँदैछु। यो कचेरा डोकाले चाहिँ मलाई सायद कहिले छोड्दैन भन्ने आशाको साथमा यसरी जाँदै गरेको। आज चाहिँ मेरो साथीहरू छ है। ओइ, कहाँ हिँडेको तिमीहरू? कहाँ यहाँ नजिक आएर भन्ने? यो डोकाहरू कहिले भराउनु? यस्तै हो गाइजहरू, के गर्नु, कसै कसैले साथ नदिए नि यो मेरो डोका र कच्चीले दिइराखेको छ। हामी चाहिँ जङ्गल पसिसक्यो। हाम्रो चारोहरू चाहिँ यस्तो छ है। ए निलै गाई जौबारीमा, गाई जौबारीमा फेरि पनि आउला है, लै लै यही जङ्गलैमा। उइ, उइ। फुल।
ओके।
के भेट्यो? ए, खाइदेऊ कप्पै। खाइदेऊ त।
Oh my God!
मिठो हुन्छ त। हामी त खान्थ्यौँ पहिले। खाइदेऊ न।
Wait a minute.
खाइदेऊ त।
Who are you?
चाहिँ हामी चारो खोज्नु गएको, केटाकेटीहरूको नि छुट्टी आज चाहिँ। अनि हामी चाहिँ चारो खोज्नु गएको, जङ्गल जाँदैछौँ। अहिले चाहिँ जाँदा जाँदै केटाकेटीहरू गल हरायो, सासै नभएको जस्तो गर्दैछ। अनि त्यही भएर हामी चाहिँ एकछिन बिसाइराख्छौँ।
मेरो माया नौडाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो हो यो मगन।
पुरै तिमीहरू त गायक हुने हो कि के हो भविष्यमा? भन त। ओइ दुईजना, तिमीहरूलाई गायक बन्नु मन छ हो?
होइन।
होला। शेरुलाई गायक बन्नु मन छ? दुईजना त गायक बन्छ जस्तो छ त।
तिम्रो घर चच्चरी।
ल होइन र बाबरी फुलको बोट आयो झल्काउँदै ढल्काउँदै झमझमे इस्टाकोट।
आयो ढल्काउँदै ढल्काउँदै झमझम स्काई कोट, तिम्रो घर चच्चरी छैन ल होइन र बाबरी फुलको बोट आयो ढल्काउँदै ढल्काउँदै झमझम स्काई कोट।
ए गाउँघरको अर्ग्यानिक गीत चाहिँ यस्तो हुँदो रहेछ केटाकेटीहरूको।
मेरो भान्जाको नि त्यस्तै मेरो जस्तै भएको रहेछ। सलल पानी, सलल पानी, बाबीको लेखा लै यो हाम्रो जिन्दगी। काट्देऊ। सलल पानी, सलल पानी, बाबीको लेखा लै
यो हाम्रो जिन्दगानी।
भावीको
लेखनी लै यो हाम्रो जिन्दगानी। टुई टुई।
सागबारी साग छ,
सागबारी साग छ, यो मनको
दुःख नि लै लौ न कहिले भाग्छ। घाँसे अर्माले, घाँसे अर्माले के लेख्यो लेख्यो नि लै लै भावी कर्मले के लेख्यो लेख्यो नि लै लै भावी कर्मले। सागबारी साग छ, सागबारी साग छ, यो मनको पीडाले नि लै लै रुनै मन लाग्छ। यो मनको पीडाले नि लै लै रुनै मन लाग्छ। पाना हुकुमको, पाना हुकुमको बात गरी राखौँ नि लै लै दुखम सुखमको बात गरी राखौँ लै लै दुखम सुखमको। सुप्तु पाङ्रा भान्जौ।
गाई बान्दा बान्दै, गाई बान्दा बान्दै झरीगो आँसु नि लै लै, मन थाम्दा थाम्दै, मन थाम्दा थाम्दै झरीगो आँसु नि लै लै, मन थाम्दा थाम्दै। जमानाले हामी यसरी प्रपोज गरिन्छ कि ड्याङ्ग माछा गरेर, ट्याक्क गरेर, ट्वाक्क गरेर यसरी गरिन्छ कि।
तपाईँ चाहिँ कची लगेर सरासर घाँस काट्दै गर्नु न। ल। हामी चाहिँ विशेष गरी चाहिँ यस्तो खोज्न आएको छौँ साथीहरू। अब आज कति डोका, लगभग 4-5 डोका लानु भनेको सकिन्छ कि होइन? मेरो केटाहरू त्यस्तो नानी, म माथि माथि भएको छैन, फेदमा नभाँच्नु।
यति?
मुङ्रो भएको नि टिपा है। मेरो केटाहरू छ आज। कति भेट्दैछौ सेरु?
यति।
ए, एक डोका बनाउनुपर्छ। त्यो माथिको यस्तोहरू पनि टिप्नु के, उ त्यस्तोहरू पनि। कुङ्रिङ परेकोहरू पनि, ऊ माथि कुङ्रिङ परेकोहरू छोडेर। अहिले तिमीले फेदमै भाँच्दैछौ।
चुला चौकैले भेटिँदो रहेछ नि लै लै, बेला मौकैले भेटिँदो रहेछ नि लै लै, बेला मौकैले।
म चाहिँ अहिले ठ्याक्कै निङ्गुरेको बगानमा बल्ल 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 आएछु साथीहरू। खोज्दा खोज्दा झनै लरी मरिँदैछ। अहिले चाहिँ बल्ल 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 भेटिँदैछ। यतातिर टक्कसँगले असिन र पसिन, झोला भर्खर भरिनु पनि खोजेको छैन। यसरी जङ्गलतिर म चाहिँ निगुरो खोज्दैछु साथीहरू। खानु पर्यो नि, के गर्नु, किनेर त खानुपर्छ भने आफ्नै घर वरिपरिको जङ्गलमा भएको नि खाइएन भने त फेरि सराप छ होला नि हौ। म चाहिँ यहाँनिर पोका बनाउँदैछु। मेरो सेनामेनाहरू चाहिँ तल आउँदैछ। आऊ है। यसरी म चाहिँ निगुरो टिप्दैछु।
पाना हुकुमको, पाना हुकुमको बात गरिराखौँ नि लै लै, दुखम सुखमको।
आज चाहिँ निगुरो टिप्न आएको, चारो खोज्दै खोज्दै चारो पनि भारी पुग्ला जस्तो छैन। निगुरो चाहिँ जे होस् भेटिँदैछ अलिअलि। यो पनि टिपिसकेको रहेछ एक सरो त। अनि हल्का यति भयो नि हुन्छ हामीलाई। यस्तो एक सरो टिपेर चाहिँ पलाइसकेको रहेछ। ठिकैको छ, खानु चाहिँ मिठो छ, सानो सानो भए पनि। ऊ भयो, खोलै खोला निस्क्या, यता बाटो छैन। यता आएको सुप्तु, खोला बाटो हिँड न। ऊ त पल्लो, ऊ सेरु दादा भएकोपट्टि बाटो। बिस्तारै हिँड है, लड्छौ। हामी चाहिँ चारजना भएर आएको छौँ। एकजना चाहिँ चारो काट्ने, तिनजना चाहिँ निगुरो टिप्ने।
खोला खाली पलायो निगुरो, पलायो निगुरो, पलाएन लै लै मैमाथि मन तिम्रो। भोजपुर जिल्ला चखेवा बजार, चखेवा बजार लै लै सम्झना चाहिँ आउँछ हजार।
हो, यो पनि हुन्छ?
अँ, तर आमामा घाँसै भयो त सेरू। हाम्रो रित्तो डोका कति बेली भराउने हौ भदाइ? हँ? रित्तो डोका बोकेको बोकेको। यता आऊ न, यता खोला बाटो।
खोला जानु?
अँ। हामी चाहिँ यसरी रित्तो डोका नि बोक्दैछौँ। यता हाम्रो झोला चाहिँ भरिसकेको छ है साथीहरू, भरिसकेको छ। नबोक्नु, नबोक्नु। हाँ? यस्तो भिडतिर पनि जाँदैछु म चाहिँ निगुरो टिप्नु। यसरी म चाहिँ निगुरो टिप्दैछु है। आयो, आयो, आयो। भिड हो, यो पाखा हो, तर मेरो लागि केही होइन साथीहरू। यिनीहरू चाहिँ हेर, हेर। यस्तोमा त हुँदैन हौ, यस्तोमा त हुँदैन। कहाँ यस्तोमा गङ्गाटो हुन्छ? सललल सललल बगेको खोला, उतो निङ्गुरे नै होला। साथीहरू, निङ्गुरे नै हो नि, होइन? हामी चाहिँ निङ्गुरे खोज्दै गएको साथीहरू, एउटा रित्तो डोका बोकिरहेको छौँ, झोला यसरी भिरिराखेको छौँ। अनि मान्छे एकजना चारो काट्ने मान्छे चाहिँ हराएर हामी चाहिँ खोज्दै खोज्दै जाँदैछौँ। भोजपुरतिर चाहिँ घाम लागिराखेको छ। आऊ लु भाइ, हिँड न हिँड। ऊ सेरुलाई जुगाले सकि नै सक्यो। छिटो। त्यहीँ होस् न, अहिले भरे त्यति बाटो निस्किन्छ। आऊ भाइ छिटो। ए, टाउकै दुखिसक्यो। एक फन्को, एक फन्को भयो है हामी घुमेको। रित्तो डोका बोकेर। खै ल्याऊ, म बोक्छु। एक झोला चाहिँ निङ्गुरे टिप्यौँ है साथीहरू, तर हामी यत्रो घुमेर नि। यता आऊ, यता, तिमीहरू तल नझर न। एक झोला चाहिँ टिपेर अब यहाँ पनि भराउनु बाँकी नै छ, हाम्रो डोका नै भराउनु बाँकी नै छ। के गर्नु, के गर्नु र? रुवायो, रुवायो। यो डोका तिमीहरूले अघि यहीँ छोडिराखेको भए आया। निङ्गुरे त हामीले छोड्दै पनि जाँदै पो रहेछौँ हौ साथीहरू। यिनीहरूलाई घुमी घुमी भए पनि टिपेर चट्ट लगेर भातकै सट्टो खानुपर्छ होला। यो भनेको किन्नु परेन नि, चामल त किन्नुपर्छ। त्यही भएर हामी चाहिँ आज चाहिँ भातकै सट्टो निङ्गुरे खाइदिने हो भनेर यहाँनिर खोज्नु आएको। के गर्नु, यस्तो गाह्रो हुँदो रहेछ र। आमा भाँसिन्छ यता आऊ। हाम्रो चारो खोज्ने ठाउँ चाहिँ यता छ साथीहरू, यो चारो नै हो त। भाँसिन्छ भाँसिन्छ पुरै फुलबारी। हजुरहरूलाई नि भिजिट गर्नु मन छ भने फेरि भिस्सामा चाहिँ आउनु होला है फुलबारी। भेट हुनु त गाह्रो पर्यो त हौ आज त। यस्तो फुलबारीमा पो हराउनु भएछ है। के गर्नु र साथीहरू, भोजपुर पनि देखिँदैछ है। भोजपुर बजार देउराली हेर्नु है, भोजपुर बजारको नजिक पो हामी त पुगेछौँ झन्डै। चखेवा बजार चाहिँ यतातिर छ। ला टिम्बुरे पनि पो देखिँदो रहेछ हौ। टिम्बुरेको दुईटा घर पनि हेर्नु है साथीहरू, हामी चाहिँ यताको छौँ। यतातिर चाहिँ भोजपुर बजार पनि देखिँदैछ। देउराली हुँदै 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 हामी चाहिँ यतातिर छौँ। हामी आज जङ्गल गएको त घामले नि यस्तो, हामी जता छौँ त्यतै पो घाम आयो त हो साथीहरू। घाम लाग्दैछ, घरतिर चाहिँ पानी पर्न आँटिसक्यो। यस्तो छ मौसमहरू, यस्तो छ हाम्रो डनहरू।
झुला चौकै।
साथीहरू, म चाहिँ निङ्गुरे नै टिप्दैछु। चारोको भारीहरू चाहिँ लगाइवरी पनि हामी आइसक्यौँ। यहाँ ओरतिर टिप्दैछु। यस्तो भिड छ हाम्रो निङ्गुरे टिप्ने ठाउँ चाहिँ। यस्तो खोलातिर अनि यस्तो जङ्गलको झ्याप्सीतिर मात्रै हुन्छ नि निङ्गुरे चाहिँ। अनि त्यही भएर म चाहिँ यो यहाँ तल छ, बाटो त देखिँदैन नि रहेछ। यस्तो छ, म चाहिँ यता निङ्गुरे खोज्दैछु। चारो पनि रहेछ, यो चारोलाई चाहिँ धुनुपर्छ। आज चाहिँ हामीले चारो धेरै टिपिन काटिनौँ के, थोरै मात्रै ठिक्क। आइया म्याकरक चारो चाहिँ खास चाहिँ अब निङ्गुरे खोज्दै चारो पनि अलिअलि लैजाऊँ भेट्यो भने भनेर लिएर आएको। केटाकेटीहरू चाहिँ घर पठाइसके, पानी पनि आउनु आँटेको छ नि त, अनि त्यही भएर शिवराज चाहिँ तल विश्राम गर्नुहुँदैछ। म चाहिँ यहाँनिर यस्तो भिडमा निङ्गुरे खोज्न आएको छु साथीहरू, यस्तो जङ्गलभित्र के। यता चारो पनि अलि रहेछ, भोलि यसलाई पनि मर्मत गर्नुपर्छ। यी निङ्गुरे चाहिँ मैले यसरी भेला गर्दैछु। अब त निङ्गुरे पनि सकिसकेछ हौ साथीहरू, खासै छैन। म चाहिँ खोज्दैछु। यो चारो खोज्दै र घाँस काट्दैमा चाहिँ पैसा कमिन्छ भन्नेहरू पनि छ साथीहरू, होइन? सम्झनाको लागि नि हो नि त, होइन? पैसै कमाउनु छ भन्ने पनि त छैन, गर्दै जाने गर्दै गइसकेपछि जे पनि हुन्छ। पछिको दिन कसले देखेको छ र, होइन साथीहरू? भन्ने म चाहिँ निङ्गुरे खोज्दैछु है। सो निशानाले चारो खोज्दैमा उसको भिडियो भाइरल हुने भए त भनेर भन्नेहरू पनि छन्, भन्दै गर्छ, सुन्दै गर्ने होइन, केही फरक पर्ने मेरो लागि। जसुकैले जे भने पनि केही फरक पर्ने साथीहरू, आफ्नो बाटो चाहिँ नछोड्ने हो, त्यति नै हो भन्दै म चाहिँ लागेँ कामतिर। म चाहिँ त्यतातिर निङ्गुरे टिपेर नि फर्किसकेँ साथीहरू। जुगाले त के ढुट्टै काट्छ नि। मेरो निङ्गुरेको झोला चाहिँ यता छ है, एक झोला बनाइसकेँ, अर्को झोला चाहिँ लगेर गइसक्यो केटाकेटीहरूले। अब चाहिँ म पनि घर जानुपर्ने हुन्छ साथीहरू।
अब घर जानुपर्ने हुन्छ, भोक लागिसक्यो। अब म चाहिँ घर जाँदैछु। मेरो भारी चाहिँ यता परतिर बिसाएको छु। अनि त्यस पछाडि म चाहिँ त्यहाँ थोरै निङ्गुरे टिप्नु पर्यो भनेर टिप्नु पसेको थिएँ। मेरो भारी पनि पुगिसकेको छ। अब त्यसरी लाग्नुपर्ने हुन्छ घरतिर। सधैँ हाम्रो आउने जङ्गलको बाटो यस्तै त हो, होइन? मेरो भारी चाहिँ आज यति छ, थोरै नै ठिकै मात्रै काटेको। आज चाहिँ अलिक समय पनि छैन। अनि त्यस पछाडि अलिक ढिलो ढिलो आएको नि त। अनि खास चाहिँ अब निङ्गुरे खोज्नु आएको। अनि त्यस पछाडि निङ्गुरे खोज्दा चारो पनि लैजाऊँ न त, जङ्गल आइसकेपछि होइन, एक छाकै भयो भने पनि धेरै हुन्छ भनेर हामी चाहिँ आएको छौँ। म चाहिँ यहाँ बिसाएर गएको थिएँ, अरूहरू चाहिँ गइसक्नु भएको छ। अनि अब म चाहिँ भारी बोकेर जानुपर्ने हुन्छ। साथीहरू, पानी पर्नु आँटिसक्यो। फाइनली साथीहरू, आजको मेरो भिडियो यस्तै भयो। मेरो भिडियो आजको यहीँ इन्ड गर्नु चाहन्छु। हजुरहरूले माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। निसाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै, मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला। मन परे लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै टाटा बाई बाई। हजुरहरू सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई यति नै।